नत्र त उहिल्यै भत्किसकेको हुन्थेँ म, जसरी भत्कन्छ कमजोर पर्खाल, जसरी भत्कन्छ कमजोर पुल, जसरी भत्कन्छ कमजोर मानिसको विश्वास। झ्याम्याङ तिमी आयौ र मात्रै अडिएको छु म यो उचाइमा। घामले छोड्दै गइरहेको कुनै एक साँझ जब चोभार काटेर तिमी आइपुग्यौ र छोइदिएको मात्र के थियो मलाई, त्यही दिनदेखि लगातार गुन्जिन थालेको हो यो विश्वासको सङ्गीत। उडेर आउन थालेका हुन् परेवाका बथान र मेरो काँध काँधमा बसेर गाउन थालेका हुन् लुङदरका गीतहरू। झ्याम्याङ, त्यही लुङदरको गीतपछि नै म कहाँ आउन थालेका हुन् तस्करहरू पनि, र त्यही गीत सुनेर बिर्सिगएका हुन् तस्करी। अपराधीहरू आउन थालेका हुन् र बिर्सिगएका हुन् अपराध। डाकुहरू आउन थालेका हुन् र बिर्सिगएका हुन् डकैती। लडाकुहरू आउन थालेका हुन् र बिर्सिगएका हुन् हतियार। झ्याम्याङ, घामले छोड्दै गइरहेको कुनै एक साँझ जब चोभार काटेर तिमी आइपुग्यौ र छोइदिएको मात्र के थियो मलाई, त्यसपछि नै यो सम्पूर्ण सम्भव भएको हो। नत्र त म पनि उहिल्यै उहिल्यै खसिसकेको हुन्थेँ, जसरी खस्छ रुखबाट पात, जसरी खस्छ आँखाबाट आँसु, जसरी खस्छ आदर्शबाट मानिस। झ्याम्याङ, तिमी आयौ र मात्रै अडिएको छु यो उचाइमा। धन्यवाद। भने चाहिँ यो टिबेटियनहरूले विशेष गरेर मञ्जुश्रीलाई बोलाउने नाम रहेछ। मञ्जुश्री भनेको चोभार काटेर काठमाडौँको सहर त्यो बस्ती बसाल्ने मञ्जुश्री। अर्को कविता छ, राजेन्द्र दाईले अघि तपाईँले छापेको मेरो कविताहरू पनि देखाइरहेको थिएँ। बेपत्ताको आत्मा शीर्षकको अर्को कविता छ। एउटा द्वन्द्वकालमा किराँती समुदायका एक युवा जो बेपत्ता पारिए, उनैको नाममा छ एउटा कविता, बेपत्ताको आत्मा। बाँचेकाहरूसँग त छँदै छैन म, मरेकाहरूसँग पनि छैन। बाँचेकाहरूसँग त छँदै छैन म, मरेकाहरूसँग पनि छैन। तिमीलाई याद हुनुपर्छ अझै, शरद ऋतुको एक बिहान मैले बोकेको राजनीतिशास्त्र र केही युद्धका किताबहरू देखेर कलेज जाँदा जाँदै बाटामै अपहरित भएको हुँ म। तिमीलाई थाहा हुनुपर्छ अझै, शरद ऋतुको एक बिहान मैले बोकेको राजनीतिशास्त्र र केही युद्धका किताब देखेर कलेज जाँदा जाँदै बाटामै अपहरित भएको हुँ म। त्यसयता भेटेगान छु आजसम्म टाढा टाढाबाट प्रेमीले पठाएको चिठी बाटामै गुमनाम भए जस्तो। यता घरमा म जिउँदै रहेको भ्रम बोकेर अन्धकार जस्तो विश्वासमा बाँचिरहेका मेरा बाआमा परदेश गएको छोरालाई झैँ बल मागिदिइरहेछन् सुम्निमा पारुहाङसँग र दीर्घायुको कामना गरिरहेका छन् मन्साउँदै मन्साउँदै बाटाका सिमे भूमे। तर हरेक सपनाभरि दुःख दिन आइरहने मलाई थाहा छ। तर हरेक सपनाभरि दुःख दिन आइरहने मलाई थाहा छ। परदेश गएको छोरा जस्तो फर्केर आउने छैन म। मरेकाहरूसँग पनि छैन, बाँचेकाहरूसँग त छँदै छैन। यसरी कतिन्जेल बेपत्ता बनौँ र दुःख दिउँ सपनाभरि आएर। अब छुटाइदिनु मेरा लागि एक मुठी धान, एक मुठी मकै, एक मुठी कोदो, एक मुठी फापर, एक चिन्डो जाँड, एक थान खुकुरी, एक थान भाँडो, एक थान कपडा, खर्चलाई रु 1को सिक्का र बनाइदिनु म अट्ने गरेको घर घर छेउमै। त्यसपछि कहिले कहिले दुःख दिन आउने छैन म सपनाभरि। शरद ऋतुको एक बिहान मैले बोकेको राजनीतिशास्त्र र केही युद्धका किताबहरू देखेर कलेज जाँदा जाँदै बाटामै अपहरण गरेपछि तिमीले जिउँदै गाडेको मेरो खबर मेरा बा आमालाई भनिदेऊ। कम्तीमा रात रातभर मेरा छायाले लखेट्दै दुःख दिइरहने छैन उनीहरूलाई। रिठुको कथा शीर्षकको कविता हो यो। यो रिठु चरा चाहिँ गाउँमा कराउँछ, एउटा सानो चरा एकदम नदेखिने गरी रिठु रिठु भनेर त्यो कराउँछ। त्यही मिथमा आधारित छ यो चाहिँ। मैले कोक्पालाई सोधेँ, मैले कोक्पालाई सोधेँ, वर्षै पिछेको भाइटिकामा हाम्रै फुलबारीमा आएर यो रिठु चरा किन यसरी कराएको? बिहानैको घाममा एकोहोरो रिठुको आवाज सुनिरहेको कोक्पाको अनुहार उदासुले छोपियो एकाएक र गहिरो ओडारबाट निस्के जस्तो कोक्पाको आवाज निस्कियो सुस्तरी, नाति, पहिले हाम्रो घरमा एउटा रिठु गाई थियो। नाति, पहिले हाम्रो घरमा एउटा रिठु गाई थियो। एक दिन जङ्गलबाटै फर्केन रिठु। मेरो नाना रिठु खोज्नलाई जङ्गल पस्नुभयो। रिठु रिठु भन्दै हिँडेकी मेरी नाना कहाँ कहाँ पुगी, कुन कुन जङ्गल चहारी, कुन कुन खोला तरी, केही केही थाहा भएन। रिठु रिठु भन्दै हिँडेकी मेरी नाना रिठु लिएर कहिले फर्किन। महिनौपछि नानाले रिठु रिठु भनेको सुने बसेनीको जङ्गलमा। अचानक नानाको आवाज सुनेर नानालाई खोज्दै खोज्दै दौडेँ म, तर अह, नाना कतै भेटिएन। बरु रगत सुकिसकेको नानाको जामाका केही टुक्राहरू पर्खेर एकसुर रिठु रिठु कराइरहेथ्यो एउटा चरा। त्यसपछि थाहा पाएँ मेरो नानाले चराको जन्म लिनुभएछ, रिठु चरा, र खोजिरहेछ नानाको आत्माले अझै रिठु गाई। हो, त्यही रिठु चरा मेरी नाना यसरी वर्षै पछिको भाइटिकामा भेट्न आउँछ मलाई। यतिखेर एकोहोरो हेरिरहेको छु म कोक्पाको अनुहार, आँसुले चाउरिएको गालाको एक छेउबाट उफ्रिँदै उफ्रिँदै खसिरहेको छ नानाका सम्झनाहरू। यो मेरो पसिना जस्तै।